बिहानको 1 बजेर 46 मिनट हुन्छ साथीहरू। म चाहिँ अघि उठेर रक्सी। लु लु, तिमी पनि अब हाम्रोमा तिज मान्ने। माइत नआएकोले तिजको लागि खानु पठाइदिनु भएको। अनि यहाँ डार्लिङ यत्तिको रुगा मार्गी बिरामी हुँदाखेरि पनि प्रोग्राम छ साथीहरू, व्रत पनि, तर मेरो डोजरहरू हेर्नु जानुपर्ने छ, कि आउँछ भनेर। मर्निङ साथीहरू, बिहानको कति बज्यो भने बिहानको 1 बजेर 46 मिनट हुन्छ साथीहरू। म चाहिँ अघि उठेर रक्सी पार्दैछु, किनभने यहाँ ड्युटी गर्नु साह्रो पऱ्यो बुवा, ड्युटी गर्नु साह्रो पऱ्यो।
ए, 2 त बज्दैछ।
यहाँ हाम्रो चाहिँ ड्युटी ससुरा बुहारीको रातिको 12:30 बजीदेखिको स्टार्ट हो साथीहरू। यस्तो धेरै छ कि साथी झरेको छैन नि, होइन?
त्यो खायो भने दुइटा हुन्छ।
साथीहरू, दर खाएर सुतेको अनि राति मोबाइल चलाएर 1 घन्टा मात्रै सुतेको थिएँ। रातिको फेरि 12:30 बजी उठ्नु पऱ्यो। ड्युटी स्टार्ट भइहाल्यो नि। मेरो सुँगुर चाहिँ अलिक पछि मात्रै ब्याउँछ होला भनेको, यस्तो अगाडि नै ब्याएर निन्द्रै नपुगेर साथीहरू। अनि 12:30 बजीतिर उठेर हामी ससुरा बुहारीको ड्युटी चाहिँ यहाँ भयो। अनि बुवा चाहिँ अघि उठिसक्नु भएको रहेछ नि त। अनि म पनि निन्द्रामै झरेर ऊ पन्जा सन्जा चप्पल सप्पल, चप्पल चाहिँ लगाएको छु, तर पन्जा चाहिँ लाउने अब अहिले पन्जा कहाँ खोजिराख्नु। अनि मेरो पालो त्यहीँ लिन थालेँ। अनि बुवा त झन् आत्तिएर चप्पल पनि पो लाउनु छोड्नु भएछ, लाउनु बिर्सिनु भएछ। अनि यस्तै भयो साथीहरू। अनि उठेर अनि बुवालाई चाहिँ म चिया बनाएर दिएँ। म चाहिँ रक्सी पार्दैछु, चिया चाहिँ म खाँदिनँ नि त साथीहरू। अनि एउटा फोनमा बुवालाई भिडियो लाएर बुवा रुङ्ने, त्यहाँ साथी रुङ्ने, अनि म चाहिँ यहाँ रक्सी पार्ने साथीहरू। यस्तै छ मेरो ड्युटी। गाइज, अब रातिको 2 बजी रक्सी पार्नु पर्ने, पानी तात्दैछ। जिन्दगानीमा गाह्रो छ। राति राति सुँगुर गएर बोलिदिएको छैन। हाई गाइज, अब चाहिँ यतिको उज्यालो भयो, 5 बजिसक्यो साथीहरू। म चाहिँ कपडाहरू पनि धोएर सबै काम सकिसक्यो, उज्यालो हुने छाँटकाटै छैन साथीहरू। 12:30देखि नसुतेको, यहाँ निन्द्राले मर्न आँटिसक्यो, अब निन्द्रा लागिसक्यो साथीहरू। यस्तै छ आजको मेरो चाहिँ ड्युटी। बच्चाको हालत यस्तो छ जिन्दगीमा, के गर्नु र, किचाइ मान्छेले रुङ्दा रुङ्दा हैरान भइसक्यो। निन्द्राले गइने रहेछ जिन्दगी। आऊ भाले तिमी यता। गाइज चाहिँ लु, हाम्रो चाहिँ तिज फेरि चेलीहरूको लागि। अस्ति चाहिँ खानु भएन नानाहरूले चाहिँ, अरू मासु खानुहुन्न नि त। अनि यो लोकल चाहिँ पैसा त होला भाले तान्नु त, म त पर पर गयो। यहाँ चाहिँ हाम्रो व्यवस्था आउँदैछ आज चाहिँ लोकल कुखुराको चारो काट्नु धमाधम साथीहरू। अनि यहाँ सुँगुर ब्याएर सुत्न पाएको छैन एकातिर, रातभरिको जागरण। अनि यहाँ हाम्रो सुँगुरको बेबीहरू चाहिँ यस्तो भइरहेछ। लु लु, तिमी पनि अब हाम्रोमा तिज मान्ने। बेबी, मासु खाने? खाऊँ न, मासु खाने कुखुराको। तिम्रो पनि आज अन्तिम अन्त्येष्टि हुँदैछ बेबी, बेबी। हुँ? अब यो चाहिँ हाम्रो आजको निनीको घरमा तेरो निधन हुने भयो बाबु। साथीहरू, यो चाहिँ मलाई लोकल कुखुरा भाउजूले माइत नआएकोले तिजको लागि खानु पठाइदिनु भएको। अनि यहाँ मेरो चाहिँ अब यो व्यवस्था चाहिँ व्यवस्था हुँदैछ आजको लागि स्पेसल। ए बुवा, यो चाहिँ बुवाले काट्नुहुन्छ हाम्रो। कति, 1-1.5 केजी छ होला, 1.5 केजी छ साथीहरू। अब यसको अन्तिम म चाहिँ चारो काटेर फेरि पकाउनु पर्छ साथीहरू। यस्तै छ आज चाहिँ जिन्दगीमा। Hi darling.
Hello.
के छ खबर, सन्चै?
एकदम सन्चै।
म चाहिँ खानासाना खाएर यहाँ डार्लिङकोमा आएको काँक्रा खान। कसरी? यहाँ डार्लिङहरूको नयाँ घरमा हावा खानु आएको म चाहिँ। यत्रो त होइन, एक टुक्रा मात्रै, तपाईँ एक टुक्रा। खानु न।
गाई चाहिँ गाह्रो छ हौ जिन्दगानी।
केही छैन, फ्रिजमा छ। कसले काटेर राखेको छ।
डेकोरेसन भएको छ त। अब चाहिँ के मन पऱ्यो नि बेसी जनाउन खानु।
यो त मेरो फेभरेट हो।
मेरो पनि फेभरेट हो कि होला। खानु साथीहरू, हामी चाहिँ दार्जिलिङ आएकोलाई चाहिँ हामी त्यस्तै हो। यो मन्दिर चाहिँ दुर्गा मन्दिर हो। आमामाम, पुरा बजार दामी देखिँदो रहेछ। माथि त्यो नजारा देखाइदिउँ न टाढो। कस्तो आउँदो रहेछ भिडियो त। सधैँ त हामी यस्तो छ। मेरो सुँगुर खोर पनि मजाले देखिरहेको रहेछ। साथीहरू, यहाँ चाहिँ हाम्रो यो जेनी डार्लिङ हुन्छ, छोडिदिनु। पुरा नजारा छ बजारको, देखाउँदिनँ। यहाँ चाहिँ झर्दिनँ। हाम्रो बजार चाहिँ यस्तो यस्तो साथीहरू, म चाहिँ यहाँ डार्लिङ भेट्न आएको। डार्लिङ भेटेँ त हिजो एउटा खाना त के खाने पनि छैन। बजार चाहिँ यस्तो देखिन्छ साथीहरू राति।
झर्नुहुन्छ है, त्यहाँ के के छ नि?
झरेन।
57 पुगेको थिएँ, घटेर अलिक बढ्यो होला नि फेरि।
त्यही त। हेलो साथीहरू, रातको 11 बजिसक्यो। अनि यहाँ चाहिँ मेरो डार्लिङले लगाइदिँदै हुनुहुन्छ। आज जिन्दगीमा राम्री बनाउँछ। मलाई त यस्तो धेरै छ कि जिन्दगानीमा। अनि यहाँ चाहिँ अब रातिको 11 बजे पनि लाइन हुन्छ जस्तो भए पनि लाउनु 11 बजीतिर यहाँ राम्री भइदिएछ साथीहरू निन्द्राले चाहिँ।
भोलिको लागि भन्नु न, तिजको लागि।
त्यही त, भोलि तिजको लागि राम्रो चाहिँ भएको यहाँ।
आज 2 बजी उठेर भात खानुपर्ने, अनि भोलि नखाइ व्रत बस्नुपर्ने भन्नु छ।
के व्रत? म त त्यस्तो त गर्दिनँ नि यार। व्रत भनेको व्रत मजाले बस्नु साथीहरू। अनि म चाहिँ अब यहाँ मेहेन्दी लगाइसकेर देखाउँछु तपाईँहरूलाई साथीहरू, किनकि म निन्द्राले अक्कुल भइसकेँ। दुईवटा हातमा लगाइदिने रे डार्लिङले, दुईवटा हातमा लाउनु सक्छु सक्दिनँ त्यो मलाई पत्ता नहीं। बेबीलाई निन्द्रा लाग्दैन?
लाग्छ नि।
ल गाइस।
भोलि ढिलोसम्म सुत्नु पाउँछ नि त अनि।
त्यही त, आफू त अब ढिलोसम्म सुत्नु पनि बुहारी मान्छे गाह्रो छ जिन्दगानी। अब चाहिँ म गाई चाहिँ भरे भिडियो नहलिनु भन्नुभयो यहाँ मिसले, प्लिज। यत्तिको रुगा मार्गी बिरामी हुँदाखेरि पनि मलाई यस्तो धेरै सजाउने मेरी प्यारी नन्द छिन् साथीहरू। सोफामा चाहिँ नहेर्नु होला, लुगा त रहेछ। डार्लिङ, कस्तो निन्द्रा आयो?
निन्द्रा पनि लाग्यो, रुगा पनि लाग्यो मलाई। हेर न, म देखाउँछु।
साथीहरू, रातिको 12 बजिसक्यो। अनि डार्लिङ चाहिँ मलाई सिम्पल लगाइदिन भन्नुभयो, तर कस्तो धेरै लगाइदिनु भएको छ। अहिले चाहिँ 12 बज्यो होइन?
बजिसक्यो 12।
11:57 भनेको 12 बजिसक्यो र अब चाहिँ हामी सुत्ने। डार्लिङले चाहिँ भोलि मात्रै लाउनु अरे। निन्द्रा झपझप म सपनामै देख्दै थिएँ, यस्तो धेरै लगाइदिइसक्नु, यस्तो कस्तो राम्रो छ खिचेको थियो। र अब 12 बजिसक्यो, हामी चाहिँ सुत्ने। अब भोलिको चाहिँ तिज प्रोग्राम छ साथीहरू, व्रत पनि। तर मेरो भ्लग चाहिँ 2 दिन 3 दिनपछि आउँछ होला साथीहरू। के गर्नु, भ्लगहरू एडिट गर्नु पाएको छैन साथीहरू, यस्तै छ। निन्द्राले झपझपी छ। अब फेरि एकचोटि हाम्रो डोजरहरू हेर्नु जानुपर्नेछ, कि आउँछ भनेर। गाह्रो छ जिन्दगानी।